आईसीसी एक दिवसीय विश्वकप 2023 को छनौटको रूपमा रहेको विश्वकप लिग 2 अन्तर्गतका केही खेलहरू नेपालमा समेत हुने भएको छ। क्यान निलम्बनमा परेको कारण नेपालले अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न नपाएको निकै लामो समय भइसकेको छ। यसअघि नेपालले 2017मा केन्या विरुद्ध नेपाली भूमिमै अन्तर्राष्ट्रिय खेल खेलेको थियो। त्यसको करिब 3 वर्षपछि नेपालले पुनः एकपटक विदेशी राष्ट्रलाई नेपालमा स्वागत गर्दैछ। सन् 2023मा भारतमा हुने विश्वकप छनौटको रूपमा रहेको लिग 2 आगामी अगस्तदेखि सुरु हुँदैछ। कुल 3वटा सिजनमा यस प्रतियोगितालाई विभाजन गरिएको छ। पहिलो सिजनमा कुल 7वटा सिरिजहरू हुनेछन्। त्रिदेशीय सिरिजहरू कुल 21वटा हुनेछन्। यस प्रतियोगितामा प्रत्येक सिजनमा 7-7वटा सिरिजहरू हुनेछन्। प्रत्येक टोलीले एक सिजनमा 3 त्रिदेशीय सिरिजहरू खेल्नेछन्। सन् 2020 को फेब्रुअरी 5 देखि 12 सम्म नेपालले पहिलो ट्राई सिरिज खेल्नेछ। उक्त ट्राई सिरिज नेपाल, ओमान र अमेरिका बीच हुँदैछ र उक्त खेल नेपालमै हुनेछ। सन् 2020 कै अप्रिल 20 देखि 27 सम्म नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित ट्राई सिरिज नामिबियामा हुनेछ। त्यसैगरी पहिलो सिजनकै 2020 को जुन 9 देखि 16मा पपुवा न्युगिनी, युएई र नेपाल बीचको ट्राई सिरिज हुनेछ। उक्त ट्राई सिरिज पपुवा न्युगिनीमा हुनेछ। यसरी नेपालले पहिलो सिजन टुङ्ग्याउनेछ। दोस्रो सिजन सन् 2020 को जुनमा स्कटल्यान्ड, नेपाल र नामिबिया बीच हुनेछ। उक्त सिरिजको स्थान तोकिएको छैन। दोस्रो सिजन अन्तर्गत 2021 कै जनवरीमा ओमान, अमेरिका र नेपाल बीच ट्राई सिरिज हुनेछ। उक्त सिरिजको समेत स्थान तोकिएको छैन। त्यसैगरी सन् 2021 कै फेब्रुअरीमा नेपाल, युएई र पपुवा न्युगिनी बीच अर्को ट्राई सिरिज हुनेछ। उक्त सिरिजको समेत स्थान तोकिएको छैन। तेस्रो सिजन 2021 को अगस्तमा नेपालले खेल्नेछ। उक्त सिरिजमा अमेरिका, नेपाल र ओमान पुनः एकपटक भिड्नेछन्। स्थान तोकिएको छैन। त्यसैगरी 2021 कै नोभेम्बरमा तेस्रो सिजनको दोस्रो सिरिज खेल्नेछ नेपालले, जसमा नेपाल, नामिबिया र स्कटल्यान्ड भिड्नेछन्। उक्त सिरिजको समेत स्थान तोकिएको छैन। त्यसैगरी सन् 2022 को जनवरीमा अन्तिम सिरिज युएई र पपुवा न्युगिनी विरुद्ध खेल्दै नेपालले विश्वकप लिग 2 का सबै सिरिजहरू सक्याउनेछ। यसरी कुल एक टोलीले 36 खेल खेल्नेछन्। कुल 9वटा सिरिजहरू हुनेछ। प्रतियोगिताको अन्तमा शीर्ष 2मा रहने टोली विश्वकप छनौट प्रतियोगिता 2022मा सहभागी हुनेछ भने त्यसबाहेकका अन्य बाँकी रहेका टोलीले आईसीसी विश्वकप प्लेअफ खेल्नुपर्नेछ। विश्वकप 2023 को बाटो, नेपालको सम्भावना लगायतका अन्य सामग्री हामीले यसअघि नै तयार पारिसकेका छौँ। कृपया डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न नभुल्नुहोला। यसरी नेपालले आगामी 3 वर्षमा कुल 36 एकदिवसीय खेल खेल्नेछ, 9वटा ट्राई सिरिज खेल्नेछ। यस बीचमा नेपालले पाउने म्याच एक्सपोजर, अनुभव र अवसर निकै नै महत्त्वपूर्ण हुँदैछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै शुभकामना। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। एनबी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।